नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सधैँ झैँ आज पनि नयाँ र सजिलो तरिकाको रेसिपी लिएर उपस्थित भइसकेको छु। थोरै समयमा बनाएर खान मिल्ने मोमोको रेसिपी। यसलाई भाइरल मोमो पनि भन्ने गरिन्छ। No dough no wrappers needed. एकदमै सजिलो तरिकाले बनाउन सकिन्छ घरमै। र बनाउनको लागि चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। थिचेको लसुन अदुवा लिएको छु, बटर, प्याज, बन्दा, हरियो धनियाँ, चिकनको किमा लिएको छु, मोमो मसला, नुन, बेसार, जिरा धनियाँको धुलो जुन मैले भुटेर पिसिसकेको छु, थोरै मैदा र पानी। मैदाको साटो हजुरहरूले अरू कुनै पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ हेल्दीको हिसाबले। र यो बनाउनको लागि चाहिँ पहिला हामीले किमालाई रेडी गरौँ है त। किमालाई चाहिँ मैले एउटा भाँडोमा खनाइसकेको छु। थोरै काटिएको प्याज, माथिबाट थोरै बन्दा राखेको छु, हरियो धनियाँ, स्वाद अनुसारले नुन राख्न सक्नुहुन्छ, भुटिसकेको जिरा धनियाँको धुलो राखेको छु। हजुरहरूसँग मोमो मसला छैन भने चाहिँ हजुरले यो भुटेको जिरा धनियाँको धुलो प्रयोग गर्न सक्नुहुन्छ। थोरै बेसार र मैले थोरै मोमो मसला पनि हालिदिएको छु। र माथिबाट चाहिँ लसुन अदुवा थिचेकोलाई राखिदिएँ। र यसलाई झान्नको लागि चाहिँ मैले साइडमा एउटा प्यान बसालिसकेँ र प्यान तातिसकेको छ। माथिबाट थोरै बटर, बटर छैन भने बटरको साथमा हजुरहरूले घिउ पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो मेल्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। र अघि नै रेडी बनाउन लागेको किमाको माथि मैले राखिदिएँ र यसलाई राम्रोसँग मिक्स गरेको छु। र मिक्स गरिसके पछाडि हातको सहायताले मैले यसलाई सानो सानो डल्लो, आफूलाई मोमोको साइजको डल्लो अब ठुलो सानो कस्तो मनपर्छ त्यही अनुसारले हजुरले बनाउन सक्नुहुन्छ। र मैले हातको सहायताले चाहिँ सानो सानो डल्लो बनाएको छु। यो चाहिँ हजुरहरूले सानो सानो डल्लो बनाएर एउटा साइडमा राख्नुहोस्। यसरी पहिले बनाएर राख्नुभयो भने चाहिँ हामीलाई पछि बनाउँदाखेरि सजिलो हुन्छ हामीलाई पिठोमा रोल गर्नको लागि। यो एकदमै सजिलो र एकदम मिठो तरिकाले यो बनाउन सकिन्छ, हामीलाई टाइम पनि लाग्दैन। यो घरमा चाहिँ हामीलाई ल रोटी बेल्न गाह्रो भयो अनि यसले धेरै टाइम लाग्छ भनेर यो चाहिँ मैले एकदम भाइरल मोमोले टिकटक, इन्स्टाग्राम जताकतै भाइरल भएको यो मोमोको रेसिपी बनाएको छु। र यो मैले थालमा राखेको पिठोमा चाहिँ एकचोटि मोलिदिएँ र पानीमा लगेर फेरि डुबाएको छु। यो प्रोसेस मैले कम्तीमा 3 चोटि गरेको छु। एकचोटि पिठोमा राखेर वरिपरि गर्ने, फेरि पानीमा डुबाउने, फेरि पानीबाट निकालेर फेरि पिठोमा डुबाएको छु, हेर्न सक्नुहुन्छ। यसरी कम्तीमा 3 चोटि चाहिँ मैले पिठोमा रोल गर्दै पानीमा गर्दै गरेर एउटा मोमोको डल्लो रेडी बनाइसकेको छु। यसरी नै बाँकी प्रोसेस मैले कन्टिन्यू गरेर एउटा भाँडामा सबै राखेँ। हजुरहरूले एउटा ठुलो छान्नीको सहायताले सबै एकचोटि रोल गरेर पानीमा पनि डिप गर्न सक्नुहुन्छ। आफूलाई कस्तो सजिलो लाग्छ त्यस्तै गर्नुहोला। र यसलाई चाहिँ स्टिम गर्नको लागि चाहिँ मैले स्टिमको भाँडो लिएको छु, स्टिमर। हजुरहरूसँग स्टिमरको भाँडो छैन भने हजुरले पानीमा उमालेर पनि यो मोमो बनाउन सक्नुहुन्छ। तर मोमो उमाल्दाखेरि चाहिँ हजुरको किमा अलि राम्रो बनेको छैन भने चाहिँ उमाल्दाखेरि चाहिँ किमा सबै फुट्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा स्टिमर राख्नु। स्टिमरमा बनाउनु भयो भने चाहिँ यो सेफ साइड हो, एकदम राम्रो बन्छ। र मैले स्टिमरमा राखिसकेँ र 30 मिनट पछाडि चाहिँ हाम्रो मोमो रेडी हुन्छ खानको लागि। No dough no wrapper needed, एकदम भाइरल मोमो हो। थोरै समयमा पनि बनाएर खान मिल्छ। पक्कै पनि यो बनाएर खानुहोला। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मन पर्यो। पिठो जस्तै छ बाहिरबाट र केही पनि भएको छैन। मैले वरिपरि हजुरलाई देखाएको छु कस्तो बनेको छ यो मोमोको डल्लो भनेर। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मन पर्यो। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।